नमस्कार, म हुँ कृष्ण अर्याल। आज फेरि हामी भेट भएका छौँ रिमाइन्डरमा र रिमाइन्डरको आजको यस दोस्रो अङ्कमा म यहाँहरूलाई तात्कालीन याप्पल कम्प्युटर र पिक्सर एनिमेसन स्टुडियोजका सीईओ स्टिभ जब्सले जुन 12, 2005मा स्ट्यानफोर्ड युनिभर्सिटीमा दिनुभएको मन्तव्यको अनुवाद लिएर उपस्थित भएको छु। आउनुहोस्, मन्तव्यको सुरुवात गरौँ। संसारकै प्रतिष्ठित मध्येको एक यस विश्वविद्यालयमा तपाईहरूको कन्भोकेसन सेरेमनीमा बोल्न पाउँदा म आफैलाई निकै भाग्यमानी ठानेको छु। म कलेजबाट कहिल्यै ग्रेजुएटेड भइन। साँचो कुरा भन्नुपर्छ, म कलेजको ग्रेजुएसन समारोहमा यति नजिकबाट उपस्थिति जनाएको यही नै मेरो पहिलो पटक हुनुपर्छ। आज म तपाईहरूलाई मेरो जीवनका सन्दर्भहरू सुनाउँछु। त्यति मात्र हो, त्यस्तो ठूलो अरू केही छैन मसँग, मात्र तीनवटा जीवन सन्दर्भहरू। पहिलो, मैले भर्ना भएको 6 महिनामै रिड कलेज जान छोडे। त्यसपछि पूर्ण रूपमै त्याग्नु पूर्व 18 महिना जति यताउता गरेर बिताएँ। मैले किन यसो गरे त? कुरा मेरो जन्मभन्दा अगाडिबाट सुरु हुन्छ। मेरी जन्म दिने आमा अविवाहिता ग्रेजुएट जवान किशोरी हुनुहुन्थ्यो। उहाँले मलाई केही निसन्तानलाई पाल्न दिने सोचमा जन्म दिने निर्णय गर्नुभयो। योजना अनुरूप मेरो पालन पोषण एउटा वकिल र उनकी श्रीमतीले गर्ने तय भयो। तर मेरो दुर्भाग्य, जब म जन्मे उनीहरूले अन्तिम मिनटमा आएर आफूहरूलाई छोरा नभई छोरी चाहिएको कुरा गरेर मलाई पाल्न लैजान अस्वीकार गरे। त्यसपछि अडप्सनका लागि इच्छुक परिवारको वेटिङ लिस्टबाट अर्को परिवारलाई कल गरियो। हामीसँग एउटा बेबी बोय छ, के तपाईँ अडप्ट गर्न चाहनुहुन्छ? उनीहरूले खुसी व्यक्त गरेर मलाई लिन आइपुगे। तर पछि मेरी जन्मदिने आमाले मेरो देखभाल गर्ने बाबुआमा हाई स्कुल ग्रेजुएट पनि नभएको थाहा पाएपछि अडप्सन पेपरमा साइन गर्न अस्वीकार गर्नुभयो। तर पछि जब उहाँहरूले मलाई कलेज पढाउने आश्वासन दिनुभयो, यो समस्या सल्ट्यो। त्यसको 17 वर्षपछि म कलेज जान थालेँ, तर मैले स्ट्यानफोर्ड जस्तै महँगो कलेज रोजेँ, जसको फी तिर्न मेरा कामदार बाबुआमाले आफ्नो सम्पूर्ण कमाई खर्च गर्नुपर्थ्यो। करिब 6 महिना कलेज गएपछि मैले त्यसको कुनै अर्थ देखिनँ। मैले कलेज र त्यसको अध्ययनले मलाई कहाँ पुर्याउँछ भन्ने कुराको कुनै निचोड भेट्न सकिनँ। एकातिर बाबुआमाको जीवनभरको कमाई खर्चँदै थिएँ भने अर्कोतिर त्यो पढाइले मलाई कहाँ पुर्याउँछ भन्ने कुरामा म निश्चिन्त थिइनँ। त्यसैले मैले त्यो पढाइ त्यतिमै छोड्ने निर्णय गरेँ। त्यो त्यति सामान्य र सहज निर्णय पक्कै थिएन। तर आज फर्केर हेर्दा मलाई लाग्छ मैले आजसम्म गरेका निर्णयहरूमध्ये त्यो एउटा निकै महत्त्वपूर्ण निर्णय थियो। यो कुनै रोमाञ्चक पल थिएन। त्यसपछि म साथीहरूको कोठाको भुइँमा सुत्न थालेँ। 5 सेन्टका लागि कोकका बोतलहरू लिएर बोतल डिपोहरू धाउन थालेँ र त्यसैबाट आएको पैसाले खाना किनेर खान थालेँ। म प्रत्येक आइतबार राति राम्रो र पेटभरि खानका लागि सहर बीच बीच हुँदै 6 माइल पैदल हिँडेर हरे कृष्ण मन्दिर पुग्ने गर्थे र यो मलाई निकै मिठो लाग्थ्यो। त्यस्ताका रिड कलेजले भिजुअल आर्ट राइटिङका बारेमा इन्स्ट्रक्सन दिइरहेको थियो। मैले त्यो क्लास लिएँ र त्यसबाट लेटर्सको कम्बिनेसन र यसभित्रको विज्ञान बुझ्न थालेँ। यो मलाई निकै रोचक लाग्यो, तर मैले यी कुनै शिक्षाको पनि मेरो जीवनमा व्यावहारिक उपयोगिता देख्न सकिनँ। तर 10 वर्षपछि जतिबेला हामीले मसिन्टोस कम्प्युटर पहिलो पटक डिजाइन गरिरहेका थियौँ, त्यतिबेला क्यालिग्राफीले मलाई निकै फाइदा पुर्यायो। हामीले यो सबै म्याक कम्प्युटर्समा डिजाइन गर्यौँ। यदि मैले कलेज ड्रप नगरेको भए सायद ममा यो कन्सेप्ट आउने नै थिएन। त्यसपछि हामीले सुन्दर फन्टहरू डिजाइन गर्यौँ। अतीतका उतार चढावहरू हाम्रो भविष्यसँग कहीँ कतै आएर जोडिएका हुन्छन्। त्यसमा हामी विश्वस्त हुनु जरुरी हुन्छ। हामीले हाम्रो लक्ष्य, व्यक्तित्व, जीवन, कर्ममा पूरा विश्वास गर्नुपर्छ।
यो सोचले मलाई कहिल्यै फेरि असफल हुन दिएन र मेरो त्यही सकारात्मक सोचको प्रभाव थियो जसले मलाई अरूभन्दा भिन्न बनाइदियो। मेरो दोस्रो जीवन सन्दर्भ हो माया र त्यागको। म भाग्यमानी थिएँ कि मैले मेरो बाल्यकालमा आफूले चाहेका कुरा पूरा गर्न पाएँ। ओज र मैले 20 वर्षको हुँदा हाम्रो पेरेन्ट्सको गराजमा एप्पलको सुरुवात गरेका थियौँ। हामीले निकै मेहनत गर्यौं कि यसको 10 वर्षमै हामीले एप्पललाई 2 मिलियन डलरको कम्पनी र करिब 4000 भन्दा बढी कर्मचारीहरूको काम गर्ने थलो बनायौं। हाम्रो सुन्दर सिर्जना मसिन्टोस त हामीले म 29 वर्षको हुँदा बनाएका थियौं। एक वर्षपछि म 30 वर्षमा लागे र त्यही साल म कम्पनीबाट निष्कासित हुनु पर्यो। तपाईलाई लाग्न सक्छ कसरी कोही आफ्नै कम्पनीबाट निष्कासित हुन सक्छ। कुरा के भयो भने जब एप्पल कम्पनीले ठूलो रूप लियो, हामीले त्यस्तो कसैलाई जागिर दियौं जसलाई मैले निकै सिपालु र जेहनदार ठानेको थिएँ। मैले उसलाई आफ्नै सहयात्री ठानेको थिएँ। पहिलो वर्ष सबै ठिकठाक चल्यो, तर पछि बिस्तारै हाम्रा दृष्टिकोणहरू फरक फरक हुन थाले। हामी फाट्यौं। मेरो दुर्भाग्य, हाम्रो कम्पनीको बोर्ड अफ डिरेक्टर्सले उसलाई साथ दिए, मलाई धोका। त्यसैले 30 वर्षको उमेरमा म आफ्नै कम्पनीबाट आउट भएँ। त्यति बेला मलाई मेरो पुरा जीवनको लक्ष्य सकिए जस्तो र जीवन ध्वस्त भए जस्तै लाग्यो। त्यसपछिका मेरा केही महिना के गर्ने के नगर्ने अन्यलमा बिते। मैले एप्पलमा हुँदा यसको उन्नति गर्न पुराना उद्यमीसँग गरेका केही असामान्य व्यवहारहरूप्रति क्षमा मागे। म एउटा फेलियर बने, तर पनि मलाई आफूले गरेको कर्मप्रति अझै प्रेम थियो। म बाहिरिए पछि एप्पलले एक रति पनि प्रगति गर्न सकेको थिएन। म कम्पनीबाट पो निकालिएको थिएँ त मेरो इच्छा शक्ति र सिप त मसँगै थियो नि। मैले पुनः सुरु गर्ने निर्णय गरेँ। त्यसपछि मैले एप्पलबाट निष्कासित हुनु नै मेरो जिन्दगीको अन्तिम सुखद सुरुवातको क्षण मान्न थालेँ। एउटा सफल व्यक्तिको गराउँपनलाई एउटा सुरुवात गर्दै गरेको व्यक्तिको अन्यलपनले विस्थापित गर्यो र म भित्र एउटा सृजनात्मकताको खुल्ला आकाशमा उड्न सक्ने स्वतन्त्रता दियो। त्यसपछिका 5 वर्षमा मैले नेक्स्ट नामक कम्पनी सुरु गरेँ। त्यसपछि पिक्सार र लगत्तै म प्रेममा परेँ एउटी नारीसँग, जोसँग मेरो पछि विवाह भयो र उनी मेरी सहयात्री बनिन्। पिक्सारले दुनियाँकै पहिलो computer animated feature film Toy Story बनायो। फाइनल्ली एप्पलले मेरो कम्पनी नेक्स्ट किन्यो र म पुनः एप्पलमा प्रवेश गरेँ। हामीले नेक्स्टमा आविष्कार गरेको टेक्नोलोजी आज पनि एप्पलको केन्द्रमा महत्त्वपूर्ण भूमिकामा छन्। मलाई पूर्ण विश्वास छ कि यदि म एप्पलबाट निष्कासित नहुँदो हुँ त यो मलाई यसरी एकपछि अर्को सफलता सायद मिल्दैनथ्यो। असफलता एउटा त्यही औषधि जस्तै लाग्छ मलाई जसको स्वाद नमिठो हुन्छ तर बिरामीलाई नभई हुँदैन। कुनै कुनै बेला जीवनले हाम्रो शरीरमा नराम्रोसँग हिर्काउँछ, त्यति बेला पनि विश्वास नगुमाउनुहोस्। आजसम्म आइपुग्दा म केमा विश्वस्त भएको छु भने हामीलाई हाम्रो सही पथमा डोर्याइरहने त्यो कडी अरू केही नभएर आफूले गरिरहेको कर्मप्रतिको प्रेम हो। मैले त्यो काम गरिरहेँ जसमा मेरो लगाव र प्रेम थियो, मेरो झुकाव थियो। हामी सबैले त्यस्तो कर्मको खोजी गर्नुपर्दछ जसलाई हामी प्रेम गर्न सकौँ, किनकि हामीले हाम्रो जीवनको धेरै समय कालखण्ड त्यही आफ्नो कर्ममा वा काममा बिताइरहेका हुन्छौँ। यदि आजसम्म पनि तपाईले आफ्नो मनले खाएको कर्म भेट्नु भएको छैन भने पनि नआत्तिनुहोस्, भोलि अवश्य भेटिन्छ, खोज्न नथाक्नुहोस्। भेटिसकेपछि जसै एउटा राम्रो साइनो तपाईको जीवनमा खुसी र सफलताका पलहरू आइरहनेछन्, त्यसैले लागि पर्न नछोड्नुहोस्, नथाक्नुहोस्। मेरो तेस्रो सन्दर्भ छ मृत्युको। म 17 वर्षको हुँदो हुँ, त्यस्ताका मैले एउटा भनाइ पढेको थिएँ, यदि तपाईँ हरेक नयाँ दिनलाई आफ्नो अन्तिम दिन मानेर बाँच्नुभयो भने कुनै दिन त्यस्तो आउँछ तपाईँ अवश्य सही ठहरिनुहुनेछ।
यो भनाइले म भित्र निकै गहिरो छाप छोड्यो र त्यसपछिका मेरा 33 वर्षहरू मैले हरेक दिन बिहान उठेर ऐना हेर्थेँ र आफूलाई सोध्थेँ, यदि आज नै मेरो अन्तिम दिन हो भने के मैले आज गर्न चाहेका र गर्नुपर्ने सबै कामहरू बेलुकासम्म गरिसक्नेछु त? जब जब मबाट उत्तर आउँथ्यो सक्ने छैन, मैले केही कुरा फेरबदल वा परिवर्तन गर्ने गर्थेँ। मेरो व्यक्तिगत जीवनमा म शीघ्र मर्नेछु भन्ने सोच नै सबैभन्दा शक्तिशाली हतियार बनेर रह्यो र त मैले ठूला ठूला योजनाहरूको छनौट गरिरहेँ। लगभग सबै जस्तै आकांक्षा, महत्वाकांक्षा, सफलता अनि असफलता मेरो जीवनमा सबै आइ नै रहे। बाँचेका प्रत्येक दिन सफल बनाउन खोज्दा म कहिल्यै हार्नु परेन। हरेक दिन कालसँगैबाट गुज्रिरहेँ र जुन कुरा सही थियो त्यही कुरालाई मैले आफूसँग साक्षात्कार गराइरहेँ। आजै मेरो जिन्दगीको अन्तिम दिन हो भनेर बाँच्नु नै मैले केही गुमाएछु कि भन्ने भयबाट छुटकारा पाउने उत्तम उपाय लाग्यो मलाई। मृत्युलाई नै साक्षात्कार गरिसकेपछि तपाई उदाङ्ग हुनुभयो। मनको चाहनालाई पछ्याउन डराउनु पर्ने अरू कुनै कारण नै रहँदैन। करिब एक वर्ष अगाडि ममा क्यान्सर देखियो। कुनै दिन बिहान 7:30 बजे मेरो स्क्यान थियो। यसले छर्लङ्ग मेरो प्यानक्रियाजमा ट्युमर देखायो। त्यति बेलासम्म मलाई प्यानक्रियाज भनेको पनि थाहा थिएन। त्यति नै बेला डाक्टरले भने यो क्यान्सर पूर्णतया उपचार हुन नसक्ने क्यान्सर थियो र म त्यसपछि 3 देखि 6 महिना मात्र बाँच्न सक्थेँ। मेरो डाक्टरले मलाई घरमा जान र आफ्ना सबै कुराहरू अर्डरमा राख्न सुझाए। यसको सिधा अर्थ थियो उनले मलाई मर्न तयार रहन सम्झाए। यसको अर्को अर्थ पनि मैले लगाएँ कि केही महिनामा मैले मेरा वर्षौं वर्ष लाग्न सक्ने योजनाहरू मेरा बच्चाहरूलाई भन्नु पनि हुन सक्थ्यो, ताकि परिवारमा अचानक शोक नछाओस्। मैले परिवारलाई गुड बाई भन्ने आँट गर्ने सल्लाह डाक्टरले मलाई दिए। त्यो दिनभर ममा क्यान्सर छ भन्ने फाइन्डिङमा बित्यो। साँझ पख मेरो बायोप्सी गरियो, जसका लागि उनीहरूले मेरो घाँटी हुँदै इन्टेस्टाइन्स पुगेर प्यानक्रियाजमा सियोको सहायताले ट्युमरको केही मासु झिके। म त्यति चेतनामा थिइनँ। मेरी श्रीमती जो मसँगै थिइन्, उनले भनिन् बायोप्सी पश्चात डाक्टर केही बेर खुसीले रोएका थिए, किनकि उनलाई मेरो क्यान्सर सर्जरी पश्चात निको हुन सक्छ भन्ने लागेको थियो। त्यसपछि मैले सर्जरी गराएँ र म आज ठिकै छु। त्यो क्षण नै म मृत्युसँग सबभन्दा नजिक रहेको क्षण हो। दशकौंदेखिको मेरो मृत्युको साक्षात्कारमा त्यो पल निकै नजिक थियो मृत्युको। यो सबै सहेर आइपुग्दा म तपाईहरूलाई ढुक्कसँग के भन्न सक्छु भने मृत्यु महत्त्वपूर्ण पाटो मात्र नभई बौद्धिक धारणा पनि हो। संसारमा कोही मर्न चाहँदैन, यद्यपि स्वर्गको जप गर्ने व्यक्ति पनि मर्न चाहँदैनन्। र पनि मृत्यु नै त्यो लक्ष्य बिन्दु हो जुन हामी सबैले बराबर भागमा पाउँछौँ। कसैले यसलाई जित्न सक्दैन र यो यस्तै हुनुपर्छ, किनकि मृत्यु एक त्यस्तो स्रोत हो जसले जीवन परिवर्तन गर्न सक्छ। यसले नयाँलाई बाटो बनाउनका लागि पुरानालाई हटाउँदै जान्छ। अहिलेका लागि तपाई नै त्यो नयाँ हो, तर ख्याल राख्नुहोस्, तपाई भन्दा अझै नयाँ व्यक्ति तपाई भन्दा त्यति धेरै परको दूरीमा छैनन्। बिस्तारै बिस्तारै तपाई पनि पुरानो हुनुहुनेछ र बाटोबाट हटाइनुहुनेछ। नाटकीय जस्तो लाग्ला मेरो कुरा, तर सत्य यही हो। तपाईको समय सीमित छ, त्यसैले अरू कसैको देखासिकीको जीवन बाँचेर समय खेर नफाल्नुहोस्। विविध विचारका जालोभित्र आफूलाई नफसाउनुहोस् जुन अरू कसैले निर्धारण गरेको होस्। आफ्नो अन्तर्मनको आवाजलाई अरूको हो हल्लामा हराउन नदिनुहोस् र सबभन्दा महत्त्वपूर्ण, सधैँ आफ्नो सोच र मनको बोलीलाई पछ्याउने साहस गर्नुहोस्। यी दुई कुरामा तपाई के बन्न चाहनुहुन्छ भन्ने कुरा लुकेको हुन्छ, बाँकी अन्य पूरक मात्रै हुन्। म जवान हुँदा एउटा निकै रोचक सामग्री भेटेको थिएँ, the whole earth catalogue, जुन मेरो ताकाको एउटा बाइबल नै थियो।
यो स्टेवार्ड ब्रान्डको सृजना थियो। यसलाई यसको कवितात्मक शैलीले अझै जीवन्तता प्रदान गरेको थियो। यो 1960 को उत्तरार्धतिर आएको थियो, ठिक अगाडि जति बेला पर्सनल कम्प्युटर्स र डेस्कटप पब्लिकेसन सुरु भएको थिएन। यो कृति सबै टाइपराइटर, सिजर्स र पोलराइड क्यामेराको सहयोगले तयार गरिएको थियो। लाग्थ्यो त्यो नै गुगलको पेपर ब्याक फर्म थियो। यो गुगल आउनुभन्दा करिब 35 वर्ष पहिले आएको थियो। यो निकै गहिरो, सैद्धान्तिक र विचारणीय थियो, जुन आफैमा सफा औजार र महान विचारहरूले सजिएको थियो। स्टेवार्ड र उनको समूहले the whole अर्थ क्याटलगमा निकै धेरै विषयवस्तुहरू समावेश गरेका छन्। जब जब यो अन्तिम अन्तिम खण्डमा आउँछ, यसमा एउटा फाइनल इस्युलाई बारम्बार उठाइएको छ। यो 1970 दशकको कुरा हो, जति बेला म तपाईहरूको उमेरको थिएँ। यस पुस्तकको अन्तिम कभरमा कुनै एउटा दुर्गम गाउँको कच्ची सडकको मिरमिरे बिहानीको फोटो राखिएको थियो। यस फोटोको तल लेखिएको थियो, स्टे हङ्ग्री स्टे फुलिस, भोको रहनुहोस्, मूर्ख रहनुहोस्। यो नै उनीहरूको अन्तिम सन्देश थियो, स्टे हङ्ग्री स्टे फुलिस। मैले त सधैँ यही अपेक्षा गरेर बिताइरहेको छु र जब तपाई पनि ग्रेजुएट हुनुहुनेछ, नयाँ केही सुरुवातका लागि कृपया यस भनाइलाई पछ्याउनुहोस्, stay hungry stay foolish. Thank you, thank you very much. हवस् त, रिमाइन्डरको यो दोस्रो अङ्कमा आज मैले यहाँहरूलाई एप्पलका को-फाउन्डर, चेयरम्यान तथा सीईओ स्टिभ जब्सले जुन 12, 2005 मा स्ट्यानफोर्ड युनिभर्सिटीमा दिनुभएको स्पिचको अनुवाद सुनाएँ। अर्को अङ्कमा अर्का कुनै महान व्यक्तिको जीवनी या कुनै प्रेरणामूलक सामग्री लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँका हरेक पल हाँसी खुसी बितुन्।